हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत गर्दै आजको भ्लग मैले स्टार्ट गरिसकेको छु साथीहरू। आज फेरि पनि हामी हिँडिरहेको छौँ अहिले कद्दु टिप्न गाइज। सो लौका टिप्न गइरहेको छौँ होइन, मैले दुइटै नामबाट चाहिँ प्रोनाउन्स गरिसकेँ। सो म चाहिँ अहिले सुतेर उठेको छु क्या साथीहरू, त्यही भएर चाहिँ मेरो मुड अहिले चाहिँ फ्रेस भएको छैन, मेरो फेस पनि अहिले खासै फ्रेस भएको छैन। सो हामी चाहिँ यहाँ कद्दु टिप्न आएको छौँ। यो अब कद्दु लास्ट भन्दा पनि हुन्छ होइन। अब यो कद्दु चाहिँ मैले टिपिसकेपछि अब यसको चाहिँ मैले बोट अब काटिदिनुपर्छ साथीहरू।
आइज नै धेरै धेरै जाडी छु।
कुन चाहिँ अब काटिदिने अस्मिता, कति खाने कद्दु काट्नुको रिजन पनि के हो भने साथीहरू, यहाँ चाहिँ मैले अर्को परवल भन्छ नि गाइस, परवलको सब्जी, परवलको बोट पनि लगाएको छु कि परवलको बोटलाई चाहिँ यो कद्दुले चाहिँ, यो लौकाको बोटले चाहिँ पुरै च्यापिसक्यो क्या साथीहरू।
परवल के समाज
अब च्यापेको पछि चाहिँ अब कति कद्दु खानु होइन, अब अर्को तरकारी खाने। अब त्यसपछि हामी यो काट्न लगाएको छौँ।
यारे
तर आज चाहिँ कद्दु टिपिसकेपछि अब हप्ता दिनमा चाहिँ अब यसको बोट काटिदिने। सो अस्मिताले चाहिँ यहाँ कद्दुहरू लपालप टिपिरहेको छ।
नै काटो माया लाग्छ
खै बाबु कहाँ गयो हौ?
आउन यस
रिवान्से यता यता आइज, लु खेल खेल खेल। कुन कुन पछि लु टिप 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 टिप। सबैलाई सन्चो छैन हौ अहिले त, मा के भएको यार, कहाँ त्यो कचिया भाँचेको छ हौ।
किन यो कति हारा मेरा
सासूले चाहिँ सन्चै छैन क्या साथीहरू। अब उहाँलाई चाहिँ प्रेसर चाहिँ उहाँको बढिरहेको थियो होइन। अब उहाँको चाहिँ अब रुगा पनि अब च्याप्यो क्या उहाँलाई। अनि आज फेरि घर पनि जाने भन्दैछु, म र बाबु मात्रै घर जाने। बुढी त मेरो बुढी त भयो साथीहरू, एक महिना हुन आँट्यो अस्मिता चाहिँ आफ्नो
नै आरेकटा हप्ता नै त तिनटा हुँदै
एक 3 हप्ता भइसक्यो, अब एक महिनै हुन आँटिसक्यो अस्मिताले चाहिँ आफ्नो बुढाको घर, आफ्नो ससुराली चाहिँ नगएको क्या साथीहरू। ससुराली नपुगेको अस्मिताको पुगिसक्यो अब एक महिना झन् लगभग।
यहाँ में जो बटान
कहिले होला ती के हो, के जस्तो गाना छ, कहिले होला तिमी र म सँगै हुने, मायासँगै हुने।
कतै सँगै त रहेछ कतै रहेछ
यस्तो सँगै त यहाँ छु नि त। अब मलाई त मेरो घरमा पनि मेरो बुढी चाहिँदैन होइन गाइस। फिल आउँछ नि यार गाइस कि बुढाबुढी सँगै बसौँ भनेर, तर फर्गेट it, फर्गेट it.
ले
कहिले होला तिमी र म सँगै हुने, मायासँगै हुने, मलाई तिमी तिमीलाई म नभई नहुने।
लौरा भाँडो घर कति भरा रिसे उठ्छ ले कति बेर
ल हेर्नु गाइस, हामी लप्पालप कद्दु टिपिरहेछौँ। अनि आज चाहिँ हामी थाहा छ साथीहरू, सासूलाई रुगा लागेको छ नि, उहाँलाई चाहिँ अब भन्छ नि एक वर्षमा एकचोटि रुगा लाग्नुपर्छ है, किनभने बडी चाहिँ क्लिन हुन्छ अरे, बडीको चाहिँ मैलोहरू जति पनि छ फोहोरहरू चाहिँ निस्किन्छ भन्छन् क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी सासूलाई चाहिँ दबाई सबाई नगर्ने, रुगा लागोस् लाग्न दिनुपर्छ होइन, वर्षमा एकचोटि त्यसलाई चाहिँ उपचार गर्नु हुँदैन अरे।
ओइ ना नै साको हमे विजय
अनि त्यही पनि अब रुगालाई चाहिँ छुटाउने कृत्रिम उपाय, कृत्रिम भन्नाले नेचुरल उपाय चाहिँ गर्नुपर्छ। सो हामी चाहिँ आज सासूलाई चाहिँ परेवाको मासु खुवाउने हामीले निधो गरेको छौँ।
उना नै साको
अस्मिता कुन चाहिँ म टिपिदिउँला नि त, जति सक्छौ सक्न।
उना नै साको ढाँगा नै सक्छन् हेलो हमे जते जते नै सक्छ
ल अब म टिपिदिन्छु। जुन परेवा चाहिँ हामीले मेलामा चाहिँ पक्रिन सकेनौँ त्यो परेवालाई चाहिँ आज हामी पक्रिने कोसिस गर्छौँ।
म बाफ्रे जाऊ छ साबा
अनि आज यदि आज हामी चाहिँ त्यो परेवालाई पक्रियौँ भने त्यो परेवा आज हामी काटेर खानेछौँ पुरै सुप बनाएर, स्पेसल फर my wife.
जा जुन जुन
ए वाइफलाई होइन, सासूको लागि। वाइफ त खान्न यार, मेरो बुढीलाई चाहिँ परेवा मन पर्दैन।
उठा नि त पर त खनै हेर्छु
यो घाम पनि के गरेको यार, घरि पानी घरि के। लगाइ हामीले चाहिँ अब एक बट्टा कद्दु टिपिसक्यौँ। आज पनि हटिया हो, अस्मिता जान्छ बेच्न। तर म त भन्छु होइन साथीहरू, अस्ति पनि हामीले लौका टिप्यौँ कि साथीहरू, तर त्यसको चाहिँ भ्लग बनाएनौँ।
नै खाना दबाई दिना
तर यो लौका चाहिँ अस्ति टिपेर चाहिँ अस्मिताले आफ्नो ठुलो मम्मीलाई बेच्न दिनुभएको थियो, उहाँले बेचेर चाहिँ पैसा ल्याइदिनु भएको थियो। सो म त्यही भन्छु कि आज पनि त्यही गर्न, नबेच्न जा, ठुलो मम्मीलाई थमाइदिए।
दे कि सौचोटि
उहाँलाई हामी दिने नि त एउटा लौका खान दिन्छौँ नि त।
यहाँ काम बाँकी छ नखर्च
ल अनि उहाँले चाहिँ हाम्रो यो कद्दु बेचिदियो भने उहाँले एउटा लौका खान पाइन्छ होइन गाइस?
नै नै मैं आफ्नै जे जम्मा लिएको
जहिले कद्दु बेचेर जमाइदिन्छ। आज त मलाई पैसा चाहियो खुरु खुरु, मैले यत्रो मेहनत लगाएको यो लास्ट कद्दु हो गाइस। मैले चाहिँ अब यो
लास्ट बाबु त्यो फर्छ विजय इब्रीलाई आरेक बेर बेचु त
अब यसको लत चाहिँ काटिदिने भन्दैछु क्या साथीहरू। परवल चाहिँ कहिले खाने परवल?
नै न परवल सम्म कदुए स्वाद लाग्छ
ल हेर्नु है गाइस, हामीले चाहिँ परवल पनि टिपेको है, यो घरकै परवल हो। यो चाहिँ पुरै परवलको बोटलाई चाहिँ च्यापिसक्यो क्या यो कद्दुको रुखले।
नै आएर एक दिन लट बेचु त परवल स्वाद नै गर्छ विजय।
एक लत गर्दा गर्दा अब तेरो परवल नै मर्छ अब। लुलु जाम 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 छिटो छिटो, फेरि तँलाई हटिया पनि जानु छ।
उठा उठा उठा
ल सँगै मङ्गै गरौँ ल।
बाप रे हेर्नु साथीहरू केटा भएर के काम यत्रो मरद जवान।
धेरै भारी छ।
यत्र जवान है तर कुन काम हमें तखने उठा देबे।
एक हातले तँसम एक हातले मसँग मान्छे। ल
बहना साला मर्दे मोगी कम छी।
कतिखेर टिपिसक्यो यो? हालिदिउँ
20 टका छै साला।
यो ब्यान्ड बाजामा बजाउने झलक दिखला जा टुनु झलक दिखला जा। यो सानो चाहिँ के खाना टिपेको?
इतना इतना आ रहा हमें टोर होता भाग नहीं।
लु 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 ल ल समात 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 समात।
Oh my God.
ल जाम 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 छिटो जाम छिटो जाम छिटो जाम।
तुम घर जाने
आइज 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 अगाडिबाट जा नि त।
ना हमरा बोक्ने रहेछ।
बल बस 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 म यसरी लिन्छु पख।
धर तो विजय पकड़ किन आउँछ?
ल एउटा ल लड्न लड्न उठा उठा जोरले उठा जोरले उठा जोरले उठा न।
ए विजय कुन रुमको ए विजय घर पुगाइ जाऊ ना।
लड्छेस् हौ बिस्तारै गर्न, लड्छेस् है बुढी लड्छेस्। काटेर त फ्याल्दै मलाई। बाँधेरै रहेछ यार, बाँधेरै रहेछ यो। अब साथीहरू हामी चाहिँ लामो कद्दु टिप्न आँटेको। यो गोलो कद्दु चाहिँ अर्को यतातिर छ जुन चाहिँ हामीले टिपेर निस्किसक्यौँ। अब चाहिँ यो लामो कद्दु ल यो दे यहाँ दे मेरो बाँदर नि। ल आइज। यो चाहिँ लामोवाला कद्दु हो गाइस। छोड्दै छोड्दै अब नटिप, धेरै भयो धेर। ओर्ली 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 लड्छ अहिले ओर्ली। कुन? अँ आज हाट छ कि नि त। हजुरआमाले चाहिँ भन्दै हुनुहुन्छ क्या, आज पनि लौका टिपेको अनि बुधबार पनि लौका टिप्यो भनेर। अनि हटिया 2 दिन लाग्छ क्या अस्मि यतातिर चाहिँ।
आ पर मिट गाल
ए अँ अहिले भर्खरै पानी पऱ्यो है साथीहरू, है भर्खर पानी परेको रहेछ होइन यहाँ। अनि 5 मिनट भयो घाम यस्तो गरिरहेछ हेर्ने त, वाक्क लाग्दो यार यस्तो मौसम। फाल्दै सबै। यो एउटा घेरोलाई चाहिँ घरमा खाने हो यो।
बेचिदियो
अँ एउटा घरेउला चाहिँ त्यसलाई फ्रीमा माग्छ, फादिनु भन्छ।
इतना मेहनत गर्ने सब खा
छिराइदिए छिराइदिए
सा लाग्ला
नुहाएर जा अस्मित। अब यो हामी अब लौका टिप, म त झन् नुहाउन बाँकी छ, मैले नुहाइसकेँ झन्, मेरो हालत के होला भन्नु त,
सबसे बेसी त हामी करनु
भन्नु त गाइस। मैले नुहाइसकेँ, अस्मिता नुहाउन बाँकी छ, मलाई फेरि नुहाउनुपर्छ। मैले यो परवल चाहिँ खानालाई लगाएको थिएँ क्या गाइस, यी 4वटा परवल निस्क्यो यार, 4-5वटा भन्यो।
छोरा घरे नि खेबै
अँ
मगर त बाँध्ने बलान
यो चाहिँ मम्मीले लगिदिन्छु हौ एउटा, अँ मम्मीले लगिदिन्छु यो।
पकडेर बस्ने बलान
बाबु यो बुवाले लगिदिनु पर्छ ल, हजुरआमाले लगिदिनु पर्छ ल यो कोसेली। अँ ल तँलाई पनि लान्छु नि त।
नजाने हटिया जाने कि दुबी जाने? हटिया जाने तामिल खिराउँछु रे
दुई अँ
साला बुद्धि त
यो लौका बेची, यो लौका बेचेर दुबी घर जाने अरे, हेर्नुहोस् चलाक छ है मेरो छोरो त।
पकड्ने बाँध्ने बलाने
ल अब यो बाँधिदिनु पर्यो।
लुच्ची बेचे
के टिपिदिएको अस्मित? टिप न।
हेलो त यहाँ कालो हुन नै हाँ
आया लु खै कति
जेछु त पुगावे हे त यहाँ दिया जाने चार
अझै दिइहाल्न त।
दै भएको
कति मायाले दिएको यार कोसेली सासूलाई अस्मितले करेला। ल पुगिहाल्छ यार।
ल हेलो त ल पकड
लु
आ त तोरल पुगा दवा छिटियाउँदै
लु जाम अस्मित, धेरै गर्मी लाग्यो। यो करेला चाहिँ हामी घरमा खानुपर्छ। बोरी पनि हालिदिन्छस्? ओहो यस्तो बुहारी हुनु पऱ्यो क्या। म धेरै खुस छु मेरो चोइसमा है। त्यसो भए त
यु
यस्तो बुहारी हुनु पऱ्यो क्या। मलाई मेरो फकर छ, मेरो चोइसमा गर्व छ क्या। I proud of myself, I chosen very right person.
नै छु बडी बडी नाम ल
ल पुगिहाल्छ, मजाले पुगिहाल्छ। ओइ तैँले चाहिँ लामो कद्दु हाल्दैछ, मम्मी रिसाउँदै हुनुहुन्छ उहाँ, गोलोवाला ले भन्दैछ।
उना बेचो छोछ ना एके रहे बस एके ककरा दिबे नाम छोड दे दोसर बेर लेते
अनि त्यही मलाई भन्दै हुनुहुन्छ उहाँ कि यो यस्तो देखाइदिँदै हुन्छ हातले कि लामो किन लिस् भनेर, यसो हातले गोलो ले भन्दैछ।
चल है दोसर बेर के हमें नाम कुन करबी त बेचबे।
कचिया कटहर केलाई टिप्ने? कचिया खोइ।
एकर बटा भाग रे
हामी चाहिँ अब कटहर टिप्न गएको है गाइस।
बडी बटा
अस्मिताले जहिले लौका बेच्न गयो भने चाहिँ कटहर पनि लान्छ क्या।
ये पैसा माला के बेचेर ना सकला।
ल न त, ल लग न त, म के भनिरहेको छु त, तेरै धन तेरै मन।
सादी
हामी चाहिँ आज न घर जाने साथीहरू, अब अस्मिता हटिया जान्छ होइन, अनि सासूको चाहिँ अलिक सन्चो छैन नि त सासूलाई, अनि घरमा चाहिँ को बस्ने फेरि, अनि त्यही भएर चाहिँ आज चाहिँ नजाने हामी चाहिँ भोलि जाने। आज सासूलाई चाहिँ परेवा काटेर खुवाइदिनुपर्छ, अनि त्यसपछि हामी भोलि जाने है। ओके, सो आज चाहिँ परेवाको मासु खाने। बाबु परेवा मासु खान्छस्? खान्छौ? ल के भयो? हामी चाहिँ अब कटहर टिप्न हिँडेको साथीहरू। अब अस्मिताले भन्छ मात्रै लौका चाहिँ के लानु यार हटिया, अलिक अर्को तरकारी भयो भने पनि बेच्न मजा आउँछ। तर अस्मिताले जहिले लौका र कटहर बेच्न गयो भने चाहिँ अस्मिताको पहिले कटहर नै बिक्छ। खै मान्छेहरूलाई लौकाभन्दा कटहर मनपर्छ होला। जहिले उसले चाहिँ फोन गर्दाखेरि चाहिँ हट्याम अस्मिता के के बेचिस् भनेर भन्दाखेरि कटहर बिकिसक्यो, कद्दुहरू बाँकी छ भन्छ क्या। होइन अस्मित, लौकाभन्दा कटहर नै बिक्छ है पहिला।
अब पक्टिलो बेच्यो
अब छिप्पेको भयो, अब सबै छिप्पियो नि त साथीहरू।
के छ नि त
ए डोरी छैन, ब्लाउज लिएर बाँध्दैछ मम्मीको ब्लाउज लिएर, पागल। ए अस्मित, यही कटहर बेच्दैन त नि, तलै छ त नि। हाम्रो बाबुले पनि सक्छ। बाबु टिपेर देखाइ त, टिकेर देखाइ त। खै मेरो बाबु कटहर टिप्न सक्छ? लु त, लु त, कटहर टिपेर देखाइदियो त। ए कम्ती छ यो, कोडी छ यो, कोडी मान्छे, खै कोडी मान्छे।
बाउले
ल बाबु अब ममा काखमा जाने ल, म चाहिँ कटहर टिप्न आँटेको कि बाबु, नानीको काखमा बस्छ।
नानी दे नानी के
ल लु नानी, नानी म कटहर टिप्छु, कटहर कटहर टिप्ने। या या या, मलाई के टोक्यो, के टोक्यो? कुन चाहिँ टिप्ने माथिको?
उता ऊपर करना।
अब मेरो हेर्न मुन्डी दुख्छ अब।
हेड करना त ऊ साग छ ऊपर गर्नु।
मजाले बाँधिस्।
उमर करना रे त्यही इमहर।
कुन हमरा देखा नि, हमरा कुन चाहिँ हो यो?
हाँ दियो टोर हमारा बान्ह चाहिँ किन छ।
हे के कसरी बाँधेको ले? हे के बढी लक्ष्मी?
साथीहरू यहाँ हेर्नु मेरो बन्दर। ओहो बन्दर ठिक छ नि? बन्दर उता उता दुइटा त त्यो दुइटा सानो उता माथि छ। उता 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 म सानो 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 भयो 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 रे बन्दर वा। ल
म पाकेको टिप्न सक्दैन, धेरै माथि छ। म त मेरो लिमिट त्यहाँसम्म मात्रै हो। लु लिएन छिटो अस्मिता त म नुहाएको यार गाई, नुहाएको मान्छे फेरि के भयो, जस्ताको त्यस्तै भयो, फेरि नुहाउनु पर्छ मलाई।
डोलो लाग्यो
भयो भयो भयो, अर्को हटिया लानु। आज यति हो, जम्मा यति भयो।
तर पाक्ने लास्टमा नै बेसी आएर दियो थिएन।
नै लु जाम जाम जाम, ल हिँडी हिँडी एकदम लामखुट्टेले टोक्यो यहाँ, एकदम धेरै लामखुट्टे छ। अब बिक्छ कि बिक्दैन अब धेरै, अब लास्ट लास्ट आयो क्या साथीहरू। अब चाहिँ कटहर त पाक्न थाल्यो नि त।
अनि उता त जुम्रा पकाएको कटहर
ए सक्दिनँ हौ, धेरै माथि छ। ए त्यत्रो माथि कहाँ चढ्न सक्नु यार म तेरो एउटा अङ्कल हुनुहुन्छ नि, उहाँलाई चढाउनुपर्छ।
एउटा सिद्ध छ नि त।
चढे बापत एउटा कटहर फ्री दिन्छु उहाँलाई। ए के गरेको नानीलाई तैँले? नानीको बन्दुक कहाँ छ? हाल्दै एक बोरा कद्दु, एक बोरा कटहर। यो चाहिँ ल खोइ बाँधेस्।
एउटा कटहर
यो चाहिँ म लाएको लगेको कोसेली ससुराली हो त।
ससुराली
अब यो घर, अब यहाँ म डेली बसेपछि यो घर भयो। अब म अब ससुराली हिँडेको, अब मेरो घर।
अब तेरो घर हिँडेको अस्मित एक हप्तामा, धेरै दिनमा, एक हप्तामा, बाप रे।
क्या दिनमा त छैन।
लु आशीर्वाद छ, आशीर्वाद छ र पुरै आधी घन्टामा सबै बिकी जाओस् अनि 1000 लिएर आओस् बेचेर।
ल मासु आलु मासु आलु आलु
के हल्लु फेरि रिस नउठायो अहिले, आलु बेच्नु नजाए। लगाइदिए लगाइदिए, तँ विन्चिटर लगाइदिनु अस्मित।
गुम्सा कहाँ ले चेना नै लगाइदिन्छु।
अस्तिको हटिया कद्दु बेचेर अनि कटहर बेचेर यही कुर्ता किन्यो, अब यही कुर्ता लगाएर फेरि अब यही कद्दु कटहर बेच्न जाँदैछ।
आज हो कुन कुन पता
हेर्नु है गाइस, कम्तीको बाटो छ, पैसा सिद्धिन्छ भनेर कपडा लिइहालौँ, कमसेकम पैसा त सिद्धियो, कपडा त रहन्छ। हटिया जान्छ, सामान बेच्छ, कपडा लिन्छ, घर आउँछ, जोगाउनु छैन पैसा, ठिकै हो।
जोगाएर के गर्नु छ
बुढालाई केही दिँदैन, उसकै धन उसकै मन भने जस्तै गर्छ उसले। बुढा त एउटा नोकर हो, काम गर्दै बस खाना दिन्छु अनि सुत्न दिन्छु, त्यति हो।
ले ले ले
बाबु घाम लाग्छ भनेर दिएको मम्मीले अहिले फेरि डढेर कालो हुन्छ अहिले।
कालै छु त।
कालै त छु भन्दै बेटा, काले हे त क्या हुआ दिलवाले हे भनिदेऊ न बाबु।
जल्दी कर जल्दी।
ल जाम जाम जाम। सो गाइज अब अस्मितालाई चाहिँ हटिया पुऱ्याएर फेरि हामी बाबु चाहिँ घर आइहाल्छौँ अनि भोलि जाने हामी बुवाको घर, होइन बाबु? आज चाहिँ नजाने। सो हामी चाहिँ हटिया पुगिसक्यौँ साथीहरू, अहिले चाहिँ हामी हटियामै छौँ होइन त बाबु? अनि अस्मितालाई चाहिँ हामीले सामान पुर्याइदिइसकेको छौँ, जुन चाहिँ पछि छ अस्मिता।
बुझ्नु न भाइ
के के सामान किन्नु भन्,
पैसा माग्छ बेजती आउनु पकाउनु परमेश्वर बहनी नै ले ले
अझै के चाहियो भन्, आफै किनेर आउँछ?
नै कुछ दुध राले भए
दुध होइन, राख राख तै राख।
नहीं भाइ
लु बाई, अल the best, मजाले बेच्नु।
उनको जाने एकछिन
कति बस्नु हौ बाबु चाहिँ अहिले फेरि यहाँ रुन्छ के गर्छ, कहाँ कपाल काट्नु छ नि त फेरि मलाई पनि, म कपाल काटेर आउँछु।
चल चाउमिन खुवाउँदै बोली उति हातमा जान्छ त छोड्दैन कपाल काटिदिया
ए म जान्छु क्या अस्मित, नगर न, उहाँ ठुलो मम्मी हुनुहुन्छ त तेरो। ल बाई।
चाउमिन
जान ऊ बेच्न, उसलाई चाहिँ फेरि म चाहियो क्या, उहाँ सबै उसको आन्टीहरू हुनुहुन्छ नि, म कसरी बस्नु यार त्यहाँ भन्नु त साथीहरू। लु बाई बाई। ल हट्यामा छोडिदिएँ। लु जाम बाबु, अब हामी घर फर्किनुपर्छ है। कपाल काट्छु यार गाइस, अनि त्यसपछि फर्किन्छु। ल ल ल ल ल ल हेर्नुभयो हट्यामा उसलाई मन पर्दैन, रुन्छ अहिले फेरि। ल
अँ
पैसा त भ्यायो 25-30 हजार त। मम्मी चाहिँ मुठी पनि बेचिदियो।
खेली नै किन त राम्रो चाहिँ सक्छ काटिदियो 450 टका त
सासूलाई पनि अलिकति रुघा, अनि त्यसले गर्दाखेरि चाहिँ हामी आज उहाँलाई खुवाउने परेवा।
मेरो लागि
कसको लागि खाइदियो नि त नि परेवा खान्छेस्? बाबु कहाँ गयो अस्मी?
हमरा
बाबु कहाँ गयो? एकचोटि नजर घुमा त।
इधर
अरे अरे यहाँ पो रहेछ त। ल ए भ्यागुता जस्तो गर्दो रहेछ सेम। उइ उइ।
ए बन्दर
सो सासूको लागि चाहिँ आज परेवा काट्ने गाइस, उहाँले चाहिँ रुगा लागिरहेछ अनि त्यसले गर्दाखेरि चाहिँ परेवा खायो भने धेरै राम्रो हुन्छ होइन। अनि धेरै के भन्छ कास्टहरूमा चाहिँ परेवा काट्नु पाप हो र धेरै कास्टहरूमा चाहिँ यो परेवा भनेको कास्टले त म डिफाइन गर्दिनँ, धर्मले चाहिँ म डिफाइन गर्छु। कुनै धर्ममा चाहिँ यो काट्नु भनेको पाप हो भने कुनै धर्ममा चाहिँ यो जस्ट एउटा मासु मात्रै हो, खाँदा केही पनि हुँदैन र परेवा दबाई पनि हुन्छ गाइस भनेर भन्छन्।
अस्तिदेखि यो परेवा खान्छु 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 आज खाइहाल्यो।
यो परेवा चाहिँ हामीले मेलादेखि नै खोजिरहेको थियौँ कि पक्रिनलाई, यो उड्ने भइसकेको थियो क्या, अनि बल्ल बल्ल यसलाई चाहिँ समात्न पायौँ।
ओइ साता
मलाई माया त माया लाग्छ गाइस, तर के गर्नु अब सानैदेखि खाइरहेको छु, सो मलाई चाहिँ केही पनि लाग्दैन कि यो काट्नु भनेको पाप हो भनेर, यो खानु भनेको पाप हो, यसलाई मार्नु भनेको पाप भनेर चाहिँ मलाई चाहिँ लाग्दैन गाइस होइन। किनभने हामी चाहिँ सानैदेखि खाइरहेछौँ नि त, घरमा हेरिरहेछौँ, काटिरहेछन्, खाइरहेछन्, अनि यसप्रति चाहिँ मलाई कुनै पनि त्यस्तो पाप हो भनेर चाहिँ लाग्दैन। अब आफ्नो धर्ममा जे गरिन्छ अब त्यही फलो गरिरहेको छ सानैदेखि, सो त्यसलाई अब म कसरी पनि डिनाइ गर्नु होइन अस्मित। तर बुढीलाई चाहिँ खाना हुँदैन गाइस, अब बुढीलाई चाहिँ यो परेवा खानु नै हुँदैन। सो यो चाहिँ हामी अब काट्न गएको।
हमरा करेन्ट
करेन्ट चाँचो खान्छेस्?
तोर पकल
करेन्ट चाँचो जसले पकाए टेस्ट त्यही हुन्छ, मैले मसला हाल्ने होइन माथिबाट
ना थो ऊ पास्ता हालेको
पास्ता हालेर ओके छ त, नो प्रब्लम। तँलाई यो तँलाई चाहिँ पकाइदिनु पर्छ मेरो लागि।
अब भात नै रान्छु चिउरा सेकेर चिउरा मस्त ल
Okay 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 okay.
ल हमरा करेन्ट चार्जर चाहिँ बस्नु
So guys म अब यो काटेर चाहिँ त्यसपछि चाहिँ म यसलाई पिस पिस गर्छु है गाइस। सरी जसलाई चाहिँ यो पाप लाग्छ र काट्नु नराम्रो हो भनेर लाग्छ भने I'm really sorry guys, really sorry, but हाम्रोमा चाहिँ यो चल्छ।
हेर्नु त।
विजय माया लाग्दैन
माया त लाग्यो, अब के गर्नु त अब।
फेरि मुखले मानेन। मान्छेको मुख
अरे बाबा खाइरहेको छु नि त, अब सधैँ खाएको मान्छे हो, अब यस्तो पनि होइन कि म डाइरेक्ट आजदेखि नै खाँदैछु।
त्यही त मान्छे
बाबु यता बस त, बाबु यता बस है, रिमान्छु यता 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 यहाँ यतातिर यता यतातिर।
यो त
ममा चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ क्या, यता बस्नु न।
सघाउनु भयो क्या। ऊ पनि खाने बाबु खाने परेवाको मासु
बाबुलाई यसले केही खाँदैन, मासु मन पराउँदैन यसले।
अलिअलि मन पराउन थालेको छ आजकल कुखुराको मासु। म हेर्न बाबुलाई।
यत्रो सानो परेवा अस्मित कसले खाने हो?
हजुर बुवा र विजय, म र मम्मी नखाने।
अँ मम्मी खानुहुन्न कि? मम्मी नखाने, रुगा लागेको छ त्यो।
प्रेसर बढाएर हुँदैन, अलिकति एक दुईवटा कुटिन्छु, झोल धेरै दिन्छु, एक बाटी झोल अनि दुईवटा कुट्टी सिर्फ, होइन?
त्यही त मैले भनेको।
उहाँबाट रिसाइरहेको छ, एउटा दुइटै कुटी दिन्छ भनेर।
भइहाल्यो त। मेरो मुड किन स्विङ भइरहेको छ? स्विङ
खोइ
झनक्क रिस उठ्छ अनि फेरि एकछिनमा नर्मल
त्यस्तो त प्रेग्नेन्टलाई हुन्छ।
हुन्छ, त्यही भइरहेछ क्या मलाई।
प्रेसर हाई भयो कि के, कि लो भयो कि के, जचाउने?
मुड स्विङ भइरहेछ क्या गाइस मेरो, एकैछिनमा रिस उठ्छ होइन, अनि फेरि एकैछिनमा ठिक हुन्छ क्या।
एउटा कुरा भनौँ साथीहरू, उसलाई यस्तो किन भइरहेछ, म धेरै काम गराउँछु अरे, त्यही भएर मदेखि रिसाउँछ।
छोड्दै तिमीले त
छोड्दैन। ए टाउको खोइ, यहाँ आइज,
छोड्दै आउने पुनः हिलो पर्ने।
यहाँ आइज न बाबु, यहाँ बाबु काँचै खाने कान्छु आ त हौ, चुप गरा चुमा खो। छी। साथीहरू मेरो बुढा हेरेर मलाई धेरै माया लाग्यो क्या। मलाई के भन्छ, अस्मित म त आज धेरै थाकेँ, कस्तो मेरो के भन्छ दिमागै काम गरिरहेको छैन। त्यही भएर भने ल एउटा परेवा खाइहाल, अब दिमाग काम गरिहाल्छ।
त्यस्तो के पनि होइन है साथीहरू, मलाई चाहिँ मेन भनेको आफै आफै मुड मेरो आफै आफै क्या रिस उठिरहेको थियो क्या मलाई अस्मिताको काम देखेर क्या। यसले धेरै काम गर्छ नि, मलाई रिस उठ्छ क्या साथीहरू। म यति काम चाहिँ नगर भन्छु क्या म।
काम गर्छु म, होइन काम गर्छु म, रिस चाहिँ उठ्छ उसलाई।
अनि उठ्दैन त भन्नु साथीहरू, उसको कामको कारणले गर्दाखेरि चाहिँ हामी यतातिर ध्यान दिन पाइरहेको छैनौँ, टिकटकतिर युट्युबतिर।
के खाने? ल ल म दिँदैछु।
अनि यति पनि काम नगर भन्छु क्या म।
छि बाबु,
यहाँ के काटो मलाई,
कता कता ध्यान जान्छ उसको।
अनि अलिकति चाहिँ ध्यान दिनुपर्छ नि, अलिकति यतातिर पनि यसो टाइम दिनुपर्छ होइन साथीहरू, भन्नु त।
बाबु गयो फेरि।
अनि त्यसैले चाहिँ मलाई रिस उठिरहेको हुन्छ क्या, अस्मिता के गरेको तिमीले भन्छु क्या।
त्यही त, अब फेरि काम नगरी कस्तो हुन्छ?
भात पक्का है, म केही भन्दिनँ।
त्यो त डेली कामै हो, त्यही हो।
यो बाख्रा साख्रा चाहिँ धेरै नपाल, बेच्दै गर, जति जन्मियो सबैलाई चाहिँ घरमै नथुपार।
बाख्रा अब बेचेपछि अब साथीहरू भर्खर त
अब पाठा जन्मे त ठिकै छ, खसी बनाएर बेच्छ, पाठी जन्मे तिनीहरूलाई चाहिँ फेरि माउ बनाउँछ।
अब कहाँ बनाउनु, भर्खर त 2 महिना भयो नि।
अब
योपल्ट एउटा पनि पाठी भएको छ, एउटा मात्रै भएको छ।
मसँग चाहिँ के भनेको थियो विजय, यसपालि चाहिँ यिनीहरू बच्चा बिहाएपछि बाख्राहरू म चाहिँ बेचिदिन्छु, अनि फेरि बिहाइसक्यो, फेरि यिनीहरूले माउ बनाइसक्यो तिनीहरूले।
ल
अनि त्यसले मलाई इरिटेट भएर हुन्छ कि साथीहरू। गर्मी आइरहेछ, यस्तो गर्मीमा बाख्रालाई घाँस काट्नु भनेको मैले पोहोर पहिले चाहिँ भ्लगहरू बनाउँथेँ नि साथीहरू, कस्तो घाँस काट्नु जान्थ्यो अस्मिता, त्यो चाहिँ म यसपालि चाहिँ रिपिट नहोस् भन्छु क्या अस्मिताको। मलाई त्यसरी चाहिँ गाइस होइन, अरू पालोस् क्या, अरू पालोस्, तर बाख्रामा धेरै मेहनत मैले हेरिसकेँ क्या।
पैसा आउँछ नि त।
पहिला मलाई पनि थाहा थिएन क्या बाख्रामा यति मेहनत लाग्छ, यसरी घाँस काट्नुपर्छ भनेर क्या। तर अब मैले थाहा पाइसकेपछि चाहिँ बुढी नगर क्या त्यस्तो। बुढाबुढीको जे पनि त डिसिजन हुन्छ होइन साथीहरू, बुढाबुढी एकअर्का सहमतिमा कुनै पनि कुरा त गर्छन् नि होइन भन्नु त। अनि मलाई चाहिँ यो बाख्रा चाहिँ अस्मिताले यति थोरै पाल क्या, थोरैमा चाहिँ कम मेहनत लाग्छ, तर यतिमा चाहिँ यति धेरै चाहिँ नराख क्या, कि आफ्नो आफू मर्ने गरी चाहिँ आफूलाई एकदम साफै ध्यानै नदिने गरी चाहिँ यसरी नपाल क्या, म मेरो विचारमा है साथीहरू। अनि उसले चाहिँ त्यही पनि घरमै राख्छ, माउ बनाउँछ, अरूलाई जे हेर्छ त्यही गर्न खोज्छ, जसलाई कि अरूहरूले चाहिँ बाख्रा पाठी जन्म्यो भने चाहिँ घरमै माउ बनाउँछन्, बेच्दैनन्, त्यही अस्मिताले यहाँ आफ्नो घरमा लागू गर्छ क्या। मलाई रिस उठ्छ क्या, त्यस्तो नगर अस्मिता, त्यस्तो नगर। एक दुईवटा पाल्न चाहिँ म अलाउ गर्छु साथीहरू, त्यस्तो नगर। ठिकै छ, मम्मी पहिले पाल्नुहुन्थ्यो, मम्मी पनि बिरामी हुनुभयो, अहिले पनि अब हेर्नुहुन्छ भने सासू त्यही पनि अस्मिताले सक्दैन भने सासूले गर्नुहुन्छ, सासूले गर्न सकेन भने अस्मिताले गर्छ। त्यत्रो धेरै चाहिँ बाख्राहरू चाहिँ पाल्नमा धेरै नै धेरै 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 मेहनत लाग्छ क्या साथीहरू, फिजिकली मेहनत, फेरि घाँस काट्ने घाममा, चराउन जाने घाममा, अनि त्यही भएर चाहिँ मलाई इरिटेट भइसक्यो क्या साथीहरू, इरिटेट। हुनसक्छ म गलत हुन सक्छु होइन,
अनि मलाई बसाएर खिलाउने यत्तिकै,
कस्तो बसाएर लाइक
मतलब म केही पाल्दिनँ, यत्तिकै घरमा बस्छु अनि त्यो खालि भात पकाउँछु।
भइहाल्छ त, किन भइहाल्छ त, किन हुँदैन, म भनिरहेको छु त।
अनि खेतीपातीहरू फेरि घाममा जानै पर्छ मलाई।
खेतीपातीमा त म कुनै भनिरहेको छैन केही, मेरो क्वेसन मार्क छ त्यसमा,
जति गरे खेतीपाती त किसान भएपछि घाममा जानै पर्छ।
मैले त्यसमा के भनेको छु? त्यो त त्यसमा त मेरो एउटै केही पनि अब्जेक्सन छैन। मेरो मेन भनेको त्यही हो।
खालि उसको चाहिँ के बाख्रैमा जान्छ साथीहरू, बाख्रैमा।
मलाई बाख्रामा धेरै, मलाई बाख्रामा आँखा छ साथीहरू।
अनि खेती पालेपछि फेरि घाममा जानै पर्छ। अनि बाख्रा पालेपछि
मैले खेतीमा भनेकै छैन बाबा, मैले खेतमा भनेकै छैन। मेरो मेन अब्जेक्सन भनेको, मेरो मेन के भन्नु साथीहरू, सिकायत भनेकै अब त्यही हो कि बाख्रा यति बाख्रा चाहिँ नपाल। पोहोर मलाई थाहा छ साथीहरू, मैले भ्लगहरू पनि बनाएको छु। मेरो यदि तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने मेरो पहिलेको भ्लगहरू हेर्नु त, सुरु सुरु स्टार्ट हुँदाखेरि चाहिँ मैले भ्लगहरू बनाउँथेँ। घाँस काट्दा अस्मिताले कहाँ कहाँ जान्थ्यो, सुनसान ठाउँहरूमा जान्थ्यो, त्यत्रो ठुल्ठुलो झोकहरूमा चाहिँ छिरेर, कस्तो कस्तो झोकीहरूमा छिरेर चाहिँ घाँस काट्थ्यो। खाना खाने बित्तिकै 10 बजे निस्किन्थ्यो, आउँथ्यो 2 बजे 1 बजे, त्यस्तो घाममै जाने घाममै आउने। अनि घर आएर चाहिँ अचेत भएर बस्ने, विजय बाप्रे यस्तो उस्तो त्यस्तो रिपिट नहोस् त यसपालि भनेर चाहिँ मेरो माइन्डमा यो मलाई त्यही कुरा मलाई सताएर हुन्छ नि साथीहरू। अनि म एकदमै इरिटेट हुन्छ क्या, मुड स्विङ हुन्छ क्या, मेरो चेन्ज भएर हुन्छ। अनि फेरि अस्मिता कस्तो स्टुडेन्ट हो, पढ्ने स्टुडेन्ट हो, मलाई चाहिँ त्यो कुरा पनि दिमागमा घुम्छ क्या साथीहरू।
ल ल छिटो खाना पकाऊ।
पढ्ने मान्छेले यसरी चाहिँ बाख्रा पालेको मलाई चिटिक्कै मन परेन क्या। सुरुदेखि मेरो बुढी नपढेको भए नि ल ठिकै छ, के गर्छ त्यहाँ, यही पालेर त बस्छ नि, आय स्रोत यही हो। तर एउटा पढ्ने मान्छेले चाहिँ यसरी बाख्रा पालेर देख्दाखेरि चाहिँ मलाई चाहिँ लास्टै इरिटेट भइरहेछ। बोल्दा बोल्दै पनि रिस उठ्छ हौ कुनै बेला मलाई त, कसम भनेको कसम क्या। एक दुईवटा पाल, मलाई प्रब्लम छैन, हेल्थको लागि पनि राम्रो हो, फिजिकली अलिकति चाहिँ हुन्छ, यति चाहिँ नगर्नु भनेर मलाई लाग्छ मेरो बुढीले, यस्तो नगर, बुझिस् बुझिस् कि? अब यो चाहिँ अलिकति मात्रै सोच, बुढाले के भन्नु अघि यसले के भन्नु साथीहरू कि म केही पनि गर्दिनँ, मलाई बसाएर पाल्न सक्छस् भनेर। एकछिन एकछिन मलाई यो कुरा दिमागमा घुम है साथीहरू, यसको मतलब के तैँले बाख्रा पालेरै घर चलाएर जस्तै हो? हो लु त, कतिवटा खसी बेचिस्?
पैसा नै बेच्नु
पोहोर साल अरे, पोहोर साल एउटा खसी बेचेको कि एक सालसम्म त्यही घर चल्छ? कति 5 लाखमा बेचिस् अस्मित? हे भगवान्, बुढीको पनि कुरा सुनेर कस्तो, मैले बिहे गरेँ आफ्नो बुढीको चाहिँ जिम्मेवारी उठाउनलाई कि मैले के बुढीलाई भन्दिनँ होस्।
30,000 30,000मा नै बेच्नु। हम्मै बुढाको जिम्मेवारी उठाउ, हम्मै तोरा बैठक पारो।
अँ हो, बिस्तारै मेरो मुड पनि ठिक हुन्छ साथीहरू। मलाई चाहिँ खै किन हो आफै इरिटेट भइरहेछ क्या, आफै आफै क्या, मलाई केही पनि होइन, आफै आफै। ल अब यो कुराहरूलाई चाहिँ एकछिन साइड लाएर चाहिँ अब मासुतर्फ ध्यान दिउँ है साथीहरू। मासुतर्फ त्यत्रो ठुलो परेवा यति भयो यार। अब मासु भएपछि त अस्मिताले चिउरा खान बुढा, चिउरा खान।
यहाँ त हमर लागि पकाएको
अरे बाबा गइरहेको छु म, ठिकै छ। ल यो चाहिँ हाम्रो लागि। म चाहिँ अब हिँडेको साथीहरू अस्मिताको लागि चाहिँ एउटा करेन्ट च्याउ च्याउ ल्याउनलाई 50 रुपियाँ बाला कि 20 रुपियाँ बाला खाने?
50।
50 खान सक्छस् त्यस्तो पिरो?
मैले चाहिँ उतना नै दियो नि हालिदियो।
ए आधी रस हालिदिनु ल। ल ओके।
एकचोटि म मिलाइदियो
अन्डा त मलाई किन्नै पर्दैन, मलाई थाहा छ, घरमा त्यत्रो अन्डा थुपारिसकेको छिस्, मलाई पर्दैन किन्न। अब कहाँबाट हुन्छ तैँले निकाल, मलाई थाहा भएन, तर यो अन्डा चाहिँ तेरो, तैँले कहाँ लुकाएर राखेको छस् भन्ने कुरा मलाई पक्कै पनि थाहा छ। हेरी गाइस, म चाहिँ अस्मिताको लागि यो 2 PM किन्न गएको थिएँ। उसलाई चाहिँ परेवा मासु खानु हुँदैन, अनि के खाने के खाने, उसलाई पनि आज बल लाग्यो क्या साथीहरू, बुढा परेवा खाँदैछ भने मलाई चाहिँ 2 PM चाहियो भनेर। अनि त्यही भएर चाहिँ उसको लागि दोकान गएको थिएँ। अनि म आइसकेँ किनेर। यहाँ चाहिँ हजुरआमा भात खाँदै हुनुहुन्छ, यता हाम्रो सासू। त्यसो भए त अस्मित सासूलाई मम्मीलाई त दुईवटा पिस मात्रै दिने भन्दैछस् त, अनि त्यसो भए चाउचाउ पनि खानुहुन्छ होइन?
सबजनाले आधा खा, तोरा चाहिँ नै।
ल भइहाल्छ नि, मेरो लागि मासु छ त। बाबुले खाना खायो? म चाहिँ त अस्मिताको लागि चाहिँ चाउचाउ पकाइरहेको छु, अनि उता चाहिँ मेरो लागि चाहिँ यहाँ परेवा मासु रेडी हुँदैछ। एउटा बादीको पनि एउटा सीमा हुन्छ यार गाइस, यस्तो बादी छ नि, यस्तो छ, ठिकै भन्छन् क्या भाइ बहिनी नहुनेहरूले नि कुनै पनि कुरा सेयर गर्न जान्दैनन् क्या साथीहरू। सेम अस्मिता नै हो। अब हाम्रो लागि चाहिँ उसले परेवा मासु पकाउँदैछ भनेर अनि विजय मेरो लागि चाहिँ के मेरो परेवा मासु खाँदिनँ भनेर चाहिँ मलाई खुरुक्क तेरो हातबाट चाउचाउ पकाइदिनु पर्यो है। अनि म चाहिँ यहाँ चाउचाउ पकाइदिइरहेको छु।
हेलो नखाने है बाबु।
के बाबु नखाने? अन्डा खाने नै हो त? ल ल ल ल ल खा खा, मेहनत गर्छस् त्यति। सो गाइज म चाहिँ यसमा मिलाइदिएँ आज अन्डा। ल ल बहुत भयो यार अस्मित, मासु छोडेर यतैतिर म जम्प गरौँ कि क्या?
नो बेबी नो,
ओहो यतै जम्प, फेरि यतै जम्प गरौँ कि क्या अस्मित? आज त म लास्ट लोभ लाग्यो मलाई।
नो नो
अहिले नै खान्छस् त?
भुक लाग्यो त, भुक लाग्यो।
खा खा, त खानु पहिले, मलाई अन्डा राख्दैन।
तला
हेर्नु है गाइस, हाम्रो लागि चाहिँ उहाँ घरेौला घेरौला मिलाइदिँदैछ क्या मासुमा। अब म भन्नु त के भन्नु है साथीहरू, खाने म, अनि उसलाई चाहिँ आफ्नै मर्जीले चाहिँ घेरौला मिलाउन आँटेको क्या।
तैँले नै फस्यो
यहाँ हेर्नु न, घेरौला मासुमा चाहिँ घेरौला दिन आँटेको। मलाई चाहिँ म भन्छु आलु मिलाएर पकाइदिएँ, फेरि घेरौला नै मिसाइदिँदैछ यसले।
त वात पकाइदिउ नि, काम दिएछ
अस्ति यसले घेरौला मासु पकायो नि, ओभर फिक्का भयो क्या साथीहरू। अनि त्यही भएर चाहिँ म आज नपका भन्छु। अनि चाहिँ खाने चाहिँ हामी, अनि मनमानी चाहिँ यसले गर्छ क्या।
के हो खाने?
किन रोको छोरो? वाउ क्या दामी बनायो यार अस्मित।
तर नै खेउ घेरा
अब हेरौँ न कस्तो छ, मिठो छ कि छैन। फेरि रुइरा भयो बाबु, फेरि रुइरा, ए फेरि रोयो। लु जा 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 जा, सुताएर आइज न अस्मित। औ मसँग मान्दैन, म के गर्नु त यस्तो गर्मीमा फेरि। अब खाना पस्किरहेको थियो, अब बाबु रुयो है। सुताएर आइज अस्मित। अस्मिताले पकाउँदा पकाउँदै चाउचाउ खाइहालेँ। अब पालो मेरो। अहिले चाहिँ बाबुलाई सुताइरहेछ, सासूलाई अनि हजुरबुवालाई चाहिँ हतार हतार मैले कुदेर दिइहालेँ गाइस। मासु हेर्दा अलिकति देखिन्छ साथीहरू, तर घेरौला मिलाएर अस्मिताले एक पाउ मासुलाई चाहिँ आधी किलो बनाइदियो है। मासु गाइस परेवाको। बाबुलाई सुताएर फेरि खाना आए। यो खाना खाएको अस्मितालाई कति घन्टा भयो होला साथीहरू भनौँ। पहिला चाहिँ उसले मासु पकाउँदाखेरि चाहिँ खाना सुरु गरेको, अनि मासु पाकिसक्यो, अनि त्यसपछि मासु पाकिसकेर चाहिँ हामी पनि खाना खाइसक्यौँ। हामी खाना खाइसकेर पनि अब बिचमा चाहिँ बाबुले सुताउन गयो, सुताउन गइसकेपछि चाहिँ अहिले आइरहेछ। सरी गाइस, सुताउन आयो होइन बुढी, अहिले सुताएर चाहिँ आयो बाबुलाई। अब ऊ चाहिँ अहिले फेरि खाना कन्टिन्यू गरिरहेछ क्या। यो खाना अस्मितालाई चाहिँ खानामा कसम भनेको साथीहरू 2 घन्टा चाहिँ लाग्यो बिचरा। अब मसँग मान्दैन त के गर्नु, अब उसलाई चाहिँ सुत्ने बेलामा मम्मी नै चाहिन्छ, मम्मा नै चाहिन्छ, रोइरहेको थियो। अनि बिचराले चाहिँ एउटै खाना चाहिँ गर्दा बिस्तारै बिस्तारै सकायो फेरि यार गाइस। मैले एक आँडी बनाइदिएको थिएँ पास्ता र त्यही टुपियम मिसाएर चाहिँ अब चाहिँ बल्ल सक्यो।
एक हमे खेने लाद नै लाग्छ।
मैले 4-5 चम्ची चाखेँ होला।
4-5।
आजको भ्लग चाहिँ यति नै। अब फेरि पनि भेटौँला भोलि न्यू भ्लगमा। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि एउटा कमेन्ट छोडेर जानु होला मेरो युट्युब फ्यामिलीहरूलाई। यति भन्दै म हजुरसँग चाहिँ बिदा लिएँ। गुड नाइट मेरो युट्युब फ्यामिलीहरू, भोलि भेटौँला फेरि न्यू भ्लगमा।